धन्यवाद कमरेड। यो एकता सन्देश सभाको प्रक्रियामा आज हामी विराटनगरमा भेला भइरहेका छौँ कमरेडहरू। यो कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित नेपाली कम्युनिस्ट पार्टीका संयोजक र सहसंयोजक पूर्व प्रधानमन्त्री द्वय कमरेडहरू, अन्य पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री कमरेडहरू, मञ्चमा बस्नुभएका सबै आदरणीय विभिन्न समूहबाट एकीकृत हुनुभएका कमरेडहरू र यो प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, दिदीबहिनी, दाजुभाइहरू, हामीहरूले एउटा विशेष परिस्थितिमा देशमा एउटा जटिल परिस्थिति सिर्जना भएको छ। देश अत्यन्त कमजोर हुँदै गएको छ, सङ्कटग्रस्त हुँदै गएको छ। हामीले जे सपना देखेका थियौँ त्यसको उल्टो भइरहेको छ अहिले। तर कम्युनिस्ट आन्दोलन हामीले सुरुवात गरेको 76 वर्ष भयो कमरेडहरू। हामीले यो बीचमा धेरै प्रगति गर्छौँ भन्ने आशा गरेका थियौँ, तर देशी र विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्रले गर्दा अहिले हाम्रो देश बडो ठुलो सङ्कटबाट गुज्रिन बाध्य भइरहेको छ। यसै कारण आज हामी यो एकीकृत पार्टी नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेर अगाडि बढ्ने अठोट र सङ्कल्पमा आइपुगेका छौँ। हामीलाई थाहा छ, हामी यो सन्देश सभा सुदूरपश्चिमबाट सुरु गरेर अब क्रमिक रूपले देशव्यापी रूपमा यसलाई लाँदैछौँ र यो लाने सिलसिलामा आज हामी यो क्षेत्रमा आइपुगेका छौँ। यो क्षेत्र अथवा कोशी प्रदेश, अहिलेसम्म हामीले कोशी प्रदेश भनेका छौँ यसलाई। यो कोशी प्रदेशमा झन्डै 50 लाख भन्दा बढी जनसङ्ख्या छ। कमरेडहरू, यहाँ 14 जिल्लाहरू छन् र 137 पालिकाहरू मात्रै छन्। यो विराट क्षेत्र हो, धेरै जनसङ्ख्या भएको क्षेत्र हो, नेपालको इतिहासमा विराट योगदानहरू गर्दै आएको क्षेत्र हो यो। चाहे कम्युनिस्ट आन्दोलनमा भन्नुहोस्, चाहे लोकतान्त्रिक आन्दोलनमा भन्नुहोस्, चाहे समाजवादी आन्दोलनमा भन्नुहोस्, धेरै धेरै योगदानहरू गरेर धेरैभन्दा धेरै रगतहरू बगाएर शहीदहरूको विशाल पंक्ति तयार गरेर आएको यो क्षेत्र हो। कमरेडहरू, अहिले भर्खरै गीत गाउने भाइले पनि त्यो बलिदानको गीत गाउनुभयो र यसरी हाम्रो यो क्षेत्रलाई हामीले अब नयाँ ढङ्गले बिउजाउनु पर्ने जरुरी छ, नयाँ ढङ्गले सङ्गठित गर्नुपर्ने जरुरी छ, नयाँ ढङ्गले एकताबद्ध गर्नुपर्ने जरुरत छ। अब नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा हामीले नयाँ बाटो निर्माण गरेर अगाडि बढ्नुपर्ने छ। तपाईँ हामीलाई थाहा छ, कमरेड पुष्पलालले 76 वर्ष अगाडि बनाएको यो पार्टी एउटा नदीको रूपमा बहिरहेको थियो, तर कोशी नदीमा कहिलेकाहीँ हामी देख्छौँ नि ढाँचै ढाँचा फाटेर हाँगाहरू फैलिएको। त्यस्तै ढङ्गले पार्टीमा तिनवटा कारणले गर्दा ठुला फुटहरू भए। एउटा हाम्रै नेतृत्वभित्र भएका कमजोरीहरू, दोस्रो प्रतिक्रियावादीहरूका षड्यन्त्रहरू, तेस्रो अन्तर्राष्ट्रिय साम्राज्यवादका षड्यन्त्रहरू। यो तिनवटा कारणले गर्दा कम्युनिस्ट आन्दोलन विभाजित र विखण्डित भयो, टुक्रा टुक्रामा विभाजित भयो। फेरि हामीले एकताबद्ध गर्न खोज्छौँ, फेरि विभाजित हुन्छ। यो ढङ्गले अगाडि बढ्दै आएको छ। र अन्तमा जब हाम्रो देशमा हामीले 62-63 क्रान्ति गर्यौँ, पुँजीवादी क्रान्ति गर्यौँ हामीले, अनि संविधान सभाको आयोजना गर्यौँ, संविधान सभाबाट संविधान बनायौँ। नेपाली जनताले बनाएको, हामी नेपाली जनता भनेर बनाएको संविधान हो। त्यो संविधान बनाइसकेपछि हामीले के भनेका थियौँ भने त्यसको भाग 4 तपाईँहरू सबैले एकचोटि हेर्नुहोस् कमरेडहरू, त्यो भाग 4मा हामीले घोषणा गरेका छौँ, अब हामी यो देशमा क्रान्तिकारी भूमि सुधार गर्नेछौँ। खोइ अहिलेसम्म भूमि सुधार? पटक पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो कि बनेन देशमा, तर क्रान्तिकारी भूमि सुधार कहिले आएन यो देशमा। त्यसै गरेर हामीले यो देशलाई अब कृषि क्रान्ति गर्नुपर्छ भनेर त्यो संविधानमा पनि लेखेका छ।
तर त्यो कृषि क्रान्ति आउँदै आएन। पटक पटक नेपालको कम्युनिस्ट आन्दोलनका हर महाधिवेशनहरूमा हामीले कृषि क्रान्तिका कार्यक्रम पास गरेर आयौँ कमरेडहरू। तर सत्तामा पुगेपछि बिर्स्यौँ, सत्तामा पुगेर त्यो कुरा लागू गर्न सकेनौँ। जबसम्म यो देशका कृषकहरूलाई यो देशको सबैभन्दा ठुलो उत्पादक शक्ति हो भनेर चिन्दैनौँ, जबसम्म उनीहरूलाई त्यो उनीहरूले गरिरहेका परम्परागत खेतीपातीदेखि लिएर तमाम कुराहरूलाई आजका आधुनिक यन्त्रहरूद्वारा तिनीहरूलाई उत्पादन गर्ने ठाउँमा पुर्याउँदैनौँ, उनीहरूको उत्पादक शक्ति बढाउँदैनौँ र यो राज्यले, यो देशको सरकारले त्यो किसानहरूले उत्पादन गरेका कुराहरूलाई बजारको ग्यारेन्टी जबसम्म गर्दैन तबसम्म यो देशका कृषकहरू माथि आउन सक्दैनन् कमरेडहरू। त्यसैले कम्युनिस्ट पार्टीले सुरुदेखि नै कृषि क्रान्तिको कुरा, कृषिलाई आधुनिकीकरण गर्ने कुरा, कृषिलाई यान्त्रिकीकरण गर्ने कुरा उठाउँदै आयो। अब यो नेपाली कम्युनिस्ट पार्टीले संकल्प गर्नुपर्छ, अब हामी सत्तामा गयौँ भने भूमि सुधार गर्नेछौँ, कृषि क्रान्ति गर्नेछौँ भनेर हामीले संकल्प लिनुपर्छ। यो संकल्प प्रकट गर्नको लागि समेत यो सन्देश सभा हो कमरेडहरू। त्यसरी नै हाम्रो देश अनन्त अनन्त सम्भावना भएको देश हो, यो स्वर्ग जस्तै देश हो, तर आज नर्क बनाइएको छ। अझ जेनजी आन्दोलनको भोलिपल्ट 24 गतेको विध्वंसले यो देशलाई खरानी बनाएको छ। कमरेडहरू, अब यो देशलाई तपाईँ हामीले नयाँ ढङ्गले उठाउनुको लागि यो देशलाई औद्योगिकरण गर्न सक्नुपर्छ। व्यापक रूपले यहाँ उद्योग धन्दा खोल्न सक्ने व्यापक सम्भावना छन्। चाहे कृषिजन्य उद्योग भन्नुहोस्, पानीजन्य उद्योग भन्नुहोस्, जडीबुटीजन्य उद्योग भन्नुहोस्, हरेक प्रकारका उद्योगहरू यहाँ बन्न सक्छन्। त्यो औद्योगिकरण गर्ने कामहरू हामीले गर्न सक्नुपर्छ। त्यही गर्न नसक्नुको कारणले आज हाम्रो देशको जनसङ्ख्या झन्डै 25% भन्दा बढी जनसङ्ख्या आज विदेशमा छ। कि खाडीमा जान बाध्य भएको छ, कि मलेसिया जान बाध्य भएको छ, कि अस्ट्रेलिया, जापान, दक्षिण कोरिया जान बाध्य भएको छ। अहिले त अमेरिका मात्रै पनि 2.5 लाख मान्छेहरू पुगेका छन्। त्यसो हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले नयाँ ढङ्गले यो देशलाई औद्योगिकरण गरेर यही देशमा रोजगारी सिर्जना गर्नुपर्नेछ। अब हामी त्यो रोजगारी सिर्जना गर्ने ढङ्गले यो देशलाई अगाडि बढाउँछौँ भनेर सङ्कल्प समेत गर्ने सन्देश दिनुको लागि यो सन्देश सभा भइरहेको छ कमरेडहरू। त्यसो हुनाले हामीले अरू धेरै कामहरू गर्नुपर्नेछ, तर हामी जुन एकताको कुरा गरिरहेका छौँ, एकता भनेको खालि टाउको जोडेर बन्ने एकता हुँदैन। कम्युनिस्टहरूको एकता भनेको नीतिनिष्ठ एकता हुन्छ, सिद्धान्तनिष्ठ एकता हुन्छ, पर्पोजको एकता हुन्छ, उद्देश्यको एकता हुन्छ। हामीले के आधारमा यो एकता गरेका छौँ? चारवटा आधार छन् कमरेडहरू। हामी सबै कम्युनिस्टहरू कहिले मार्क्सवाद लेनिनवाद मात्रै भन्थ्यौँ, कहिले मार्क्सवाद लेनिनवाद माओ सेतुङ विचारधारा भन्यौँ, कहिले मार्क्सवाद लेनिनवाद माओवाद भन्यौँ, कहिले मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद समेत भन्यौँ। है, यस्ता अनेक अनेक पुच्छरहरू जोड्ने कामहरू भए, कानहरू जोड्ने काम भए, टुप्पी जोड्ने काम भए, यो आवश्यक रहेनछ। अब हामी सबैले महसुस गर्यौँ, 16वटा पार्टीले महसुस गर्यौँ, अब हामी सबैको मार्गदर्शक सिद्धान्त एकमात्र मार्क्सवाद लेनिनवाद हो। यो मार्क्सवाद लेनिनवाद भनेको विज्ञानको पनि विज्ञान हो। हामीले यसकारणले अब मार्क्सवाद लेनिनवादलाई सबैको साझा मार्गदर्शक सिद्धान्त मानेका छौँ। एकताको पहिलो आधार यो हो। दोस्रो आधार, हाम्रो देशको इतिहास अहिले समाजवादी क्रान्तिको चरणमा आएको छ। हामीले पुँजीवादी जनवादी क्रान्ति 62-63मै सम्पन्न गर्यौँ। अब समाजवादी क्रान्ति गर्नुपर्नेछ। त्यो क्रान्तिको नायक भनेको यो देशको नेपाली कम्युनिस्ट पार्टी हो। नेपालको सर्वहारा श्रमजीवी वर्गको पार्टी यो नेपाली कम्युनिस्ट पार्टी, यो नै यसको चाहिँ नायक हो, नेतृत्वकारी शक्ति हो।
त्यसकारणले अहिलेको अवस्थामा हामी समाजवादी क्रान्तिलाई अगाडि बढाउनुपर्छ भनेर हामी एकताबद्ध भएका छौँ। तेस्रो कुरा भनेको अब हामीले यो क्रान्ति गरेर प्राप्त गर्ने के त? अब हामीले नेपाली विशेषताको समाजवाद प्राप्त गर्ने हो। यो नेपाली विशेषताको समाजवादका धेरै चिजहरू छन् यसमा भन्नुपर्ने, अहिले मसँग समय छैन। यसको राजनैतिक संरचना, यसको आर्थिक संरचना, यसको सामाजिक संरचना, यसको सांस्कृतिक संरचना। अघि चिरन कमरेडले एउटा गीत गाउनुभयो नि, हो, हाम्रो अब संस्कृति नयाँ संस्कृति बन्छ। त्यो गीतले भने जस्तै, यस्ता नयाँ कविताले भने जस्तै, नयाँ गीतहरूले, नयाँ कथाहरूले, उपन्यासहरूले अब समाजवादी क्रान्तिको संस्कृतिको गाथाहरू अब कोर्नुपर्ने हुन्छ। त्यसो हुनाले हामीले यो समाजवादको यात्रालाई अगाडि बढाउने कुरामा हामी सहमत भएका छौँ, नेपाली विशेषताको समाजवाद। अनि त्यो नेपाली विशेषताको समाजवाद प्राप्त गर्ने बाटो के हो त? क्रान्तिकारी बाटो लिएर अगाडि बढ्नुपर्छ। जोसुकैसँग साँठगाँठ गरेर अगाडि बढ्ने बाटो होइन। दलाल पुँजीपति वर्गका प्रतिनिधिहरूसँग साँठगाँठ गरेर जसरी पनि बालुवाटारमा पुग्ने यो एमाले शैलीबाट हामी समाजवादमा जाँदैनौँ। कमरेडहरू, एमाले शैलीले समाजवादको दिशामा कहिले पनि लाँदैन, लगेन। हिजो एक बेलामा राम्रै काम गर्थ्यो, हामीले नै बनाएको पार्टी हो त्यो, तर खास अवस्थादेखि त्यो पुरा दक्षिणपन्थी बाटो लियो। त्यसले मार्क्सवादी लेनिनवादी क्रान्तिकारी दिशा छोड्यो। त्यो कारणले गर्दा अहिले त्यसले ठिक बाटो लिन सकिरहेको छैन। हामी यो चारवटा आधारमा यो एकता कायम गरेका छौँ। यो मुख्य आधारहरू हो र हाम्रो उद्देश्य अब साँचो अर्थमा त्यो समाजवाद प्राप्त गर्नुको लागि अगाडि बढ्ने बाटो हो। हाम्रा दुईटा उद्देश्य छन्, एउटा रणनीतिक उद्देश्य, एउटा कार्यनीतिक उद्देश्य। हाम्रो रणनीतिक उद्देश्य के हो? हामीले नेपाली विशेषताको समाजवाद प्राप्त गर्ने कुरा जुन लक्ष्य अगाडि सारेका छौँ त्यो हाम्रो रणनीतिक लक्ष्य हो, हामीले पुग्ने बाटो हो त्यो। तर अहिले हामीले यो हिँड्दै गरिरहेको बेलामा चुनाव पनि अगाडि आइरहेको छ। यस्ता अनेकन, चाहे वार्डको चुनाव होस्, चाहे त्यो पालिकाको चुनाव होस्, चाहे त्यो प्रदेशको चुनाव होस्, चाहे सङ्घीय चुनाव होस्, यी प्रत्येक चुनावहरूलाई समेत एउटा क्रान्तिकारी पार्टीले क्रान्तिकारी ढङ्गले प्रयोग गर्नुपर्छ। फगत बुर्जुवा ढङ्गले होइन, संसदीय बुर्जुवा संसदवादको ढङ्गले होइन, क्रान्तिकारी ढङ्गले प्रयोग गरेर हामीले जनताको हितमा जति पनि साधन स्रोत बजेट प्राप्त हुन्छ जनताको हितमा हामीले प्रयोग गर्नुपर्छ। भ्रष्टाचारलाई रोक्नुपर्छ। भ्रष्टाचारलाई अन्त्य गर्नुको लागि हामीले त्यो ढङ्गले काम गर्नुपर्ने हुन्छ र हामीले तत्कालिक रूपमा गर्नुपर्ने थुप्रै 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 कामहरू छन्। भ्रष्टाचार अन्त्य गर्ने काम, त्यसै गरेर सुशासन बनाउनु पर्ने काम, यो समाजमा अनेक प्रकारका सुधारका कामहरूलाई अगाडि बढाउनु पर्ने काम, पूर्वाधारलाई बनाउनु पर्ने काम, चाहे त्यो स्थानीय पालिकाले होस्, चाहे प्रदेशले होस्, चाहे केन्द्रबाट होस्, ती कामहरू गर्नुपर्ने छ। तर कति बेला यी काम गर्न सक्छौँ भन्दा जब हामी सत्ता प्राप्त गर्न सक्छौँ, सरकार बनाउन सक्छौँ। त्यो सरकार बनाउनुको लागि अब यो कोशी प्रदेशका सम्पूर्ण कमरेडहरूले आफूलाई एकताबद्ध बनाएर, आफूलाई हर प्रकारले सङ्गठित गरेर आज यो प्राङ्गणमा भेला भएको जुन शक्ति छ, अब हामी 14वटै जिल्लामा जाउँ। अब हामी यहाँका 18वटा होला यहाँका निर्वाचन क्षेत्रहरू सङ्घीय, ती सबै क्षेत्रहरूमा जाउँ अनि साथसाथै पालिकाहरूमा जाउँ, वार्डहरूमा जाउँ। यसरी हामीले आम जनतालाई गोलबन्द गर्दै समाजवादी क्रान्तिको तयारीको साथसाथै आउने निर्वाचनमा हामीले हर प्रकारले हाम्रो पार्टीलाई विजयी बनाउनुको लागि कम्मर कसेर अगाडि बढौँ र कोशीका 14 जिल्ला अब बन्ने छन् लाल किल्ला भनेर हामी अगाडि बढौँ कमरेडहरू, तब मात्रै यो देशले काँचुली फेर्न सक्नेछ। अब सञ्चालक कमरेडले पछाडिबाट केही भन्दै हुनुहुन्छ भन्ने मैले थाहा पाएँ, त्यसो हुनाले मैले बिदा हुनुपर्नेछ। लाल सलाम,